नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ प्याब्सनका महासचिव, नेक्सस स्कुलका प्रिन्सिपल मिस्टर आरबी कटवाल। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ सर, व्यस्तता के छ, अचेल केमा व्यस्त हुनुहुन्छ?
एकदम ठिक छ। अब अहिले त यो
अब चाडपर्वको मौसम छ, अहिले समय छ।
दसैँ सिद्धिया छ, तिहार आउन लागिरहेछ।
हजुर
तथापि अब यही बिचमा चाहिँ हामीले केही एउटा काम गरेका छौँ, त्यसले गर्दा व्यस्त छ, एक दुई दिन व्यस्त छ अझै।
हजुर। अनि शिक्षाका कुरामा शिक्षाबाटै सुरु गरौँ। हजुरको बुझाइमा शिक्षा के हो, कसरी परिभाषित गर्नुहुन्छ शिक्षालाई?
शिक्षा भनेको त यो हाम्रो राष्ट्रको मात्रै होइन, विश्वकै मेरुदण्ड हो।
हजुर हजुर
यदि शिक्षा हुँदैन भने यो संसार अबको स्थितिमा चाहिँ नरहन पनि सक्छ, किनभने धेरै मानिसहरू बाटो छन्। कि त शिक्षा सुरु नै हुनु हुँदैन थियो, सुरु भइसके पछाडि भनेको यो चाहिँ एउटा असल नागरिक उत्पादन गर्ने ठाउँ, स्किलफुल मेन पावरहरू उत्पादन गर्ने ठाउँ। र यसले चाहिँ नि अब अहिले भर्खरै हेर्ने हो भने यो विश्व चाहिँ एउटै ग्लोबल भइसकेको छ, यो पनि शिक्षाकै परिणाम हो।
हजुर हजुर। जस्तो गुणस्तर शिक्षा, गुणस्तर शिक्षा भन्छन् सर, गुणस्तर शिक्षा भनेको कस्तो हो? राम्रो रिजल्ट ल्याउनु गुणस्तर शिक्षा हो कि, वा विद्यार्थी एउटा चाहिँ सफलता हासिल गर्नु, एउटा सफल ठाउँमा एचिभ गर्नु त्यो चाहिँ एउटा चाहिँ गुणस्तर शिक्षा हो कि, वा तपाईँको चाहिँ एउटा मध्यम लाइफस्टाइल भएर पनि तपाईँको असल व्यक्ति हुनु त्यो चाहिँ गुणस्तर शिक्षा के चाहिँ हो त? यो गुणस्तर शिक्षा चाहिँ के गरी नापिन्छ सर यो?
यो सबै कुराको मिश्रण चाहिँ हो, नत्र भने हजुरको एउटा क पनि नपढेको मान्छेहरू पनि सफल व्यवसायी हुन सक्छ, एउटा असल नागरिक पनि हुन सक्छ, संस्कारी पनि हुन सक्छ।
हजुर,
तर पोलिटिकल्ली अथवा रिकोगनाइज हुने जुन कन्डिसन हुन्छ त्यहाँ नपुग्न सक्छ, ऊ चाहिँ एउटा आध्यात्मिक दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले त्यहाँ नहुन सक्छ। त्यसले गर्दा यो समग्र कुराहरूको सङ्गम भयो। यो सबै कुराहरू सिकेर उत्पादन भएको अथवा उत्पादन गर्ने चिज चाहिँ गुणस्तर भन्न सकिन्छ यसलाई। जस्तो कुनै पनि एउटा तपाईँहरू विज्ञापन देखिराख्नुहुन्छ नि होइन, गुणस्तर प्रदान गरिएको, आइएसओ भएको, मान्यता प्राप्त गरेको, यो यस्तो उस्तो भन्छ नि, ती सबै गुणस्तरसँगै।
मान्यता प्राप्त। हजुर,
गुणस्तर के त भन्दाखेरि त्यो चट्ट नभाँचिने होइन, त्यो अलिकति लच्किने होइन, त्यसलाई गुणस्तर भन्ने गरिएको छ उत्पादन क्षेत्रमा।
हजुर हजुर।
र यहाँ पनि यो अहिले यहाँले भनेका समग्र सबै कुराहरूको एउटा ठाउँमा आएको व्यक्ति भयो भने त्यसलाई गुणस्तर भन्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो नेपालको लागि माटो सुहाउँदो शिक्षा पनि भन्छन्, माटो सुहाउँदो शिक्षा भनेको के हो? कस्तो शिक्षा चाहिँ माटो सुहाउँदो हो?
अब यो कृषि प्रधान देश भनेको छ यसलाई है, यसलाई कृषि प्रधान देश किन भनियो त भन्दा यहाँ विभिन्न खालको तलदेखि माथिसम्म यहाँ चाहिँ 3वटा 4वटा हावापानी छ र त्यो हावापानीमा मिल्ने खालका खेतीपातीहरू हुन सक्छन्। र यहाँ चाहिँ जलस्रोतको धनी देश पनि हो, यहाँबाट थुप्रै खालको चाहिँ नि हाइड्रो पावरहरू निक्लिन सक्छन्। र यहाँ अहिले तत्कालीन कस्तो खालको मेन पावरहरू चाहिँ आवश्यकता हुनसक्छ, त्यो खालको मेन पावरहरू चाहिँ उत्पादन गरियोस् भन्ने एउटा हो। अर्को कुरो चाहिँ त्यति मात्रै नभएर कि त यहाँ उत्पादन भएका यहाँ जति पनि बेरोजगारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगार दिनको लागि चाहिँ नि राजनीतिक दृष्टिकोणले उहाँहरू सक्षम हुनुपऱ्यो, मुलुक सक्षम हुनुपऱ्यो। नहुने बित्तिकै भनेको उहाँहरूले पक्कै पनि यो देश छोडेर जाने, त्यही कारणले यो चाहिँ जुन अहिले लर्को लागिराखेको छ त्यो पनि भएको होला होइन। त्यस कारणले यहीँ खपत हुने खालको शिक्षा चाहिँ दिन सकियोस् भन्ने हो।
हाम्रो अहिले पाठ्यक्रममा त्यस्तो शिक्षा कतिको समेटिएको छ?
समेटेको छ। अब तपाईँ हामीले हेर्ने हो भने कुनै बेला हामी पूर्व व्यवसायिक शिक्षा पढ्थ्यौँ है, हामीले कति धेरै कुराहरू त्यसको प्र्याक्टिकल गरेर थाहा पाउँथ्यौँ र घरमा पनि हामीले गरेकै कुराहरू हुन्थे ती चाहिँ।
हजुर,
अब अहिले त्यो विषयवस्तु पनि छैन, अहिले घरमा हामीले प्र्याक्टिकल गर्ने ठाउँ पनि छैन।
त्यसले गर्दाखेरि यसको चाहिँ आवश्यकता चाहिँ छ। त्यही कारणले त अब जीवन गुजार्न सक्ने खालको शिक्षा हैन, एउटा चाहिँ प्र्याक्टिकल शिक्षा भनेर ल्याइएको त्यही कारणले हो। सिटिबिटीहरू जन्मेका त्यही कारणले हो। सिटिबिटी अन्तर्गतका शिक्षाहरू चाहिँ एउटा व्यवहारिक शिक्षाहरू होस् भनेरै गरिएको। त्यसले गर्दा सिटिबिटीमा मात्रै होइन, हाम्रो समग्र पाठ्यक्रमभित्र पनि त्यो खालको शिक्षा दिने खालको एउटा चाहिँ करिकुलम चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि एउटा रोजगार पाउन सक्ने खालको, एउटा व्यवसाय गर्न सक्ने खालको, एउटा व्यवहार गर्न सक्ने खालको शिक्षा चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
सर, अहिले महासचिव हुनुहुन्छ प्याप्सनमा, अहिले प्याप्सनको गतिविधि के छ सर? अहिले क्रियाकलापहरू के कस्तो भइरहेछ?
अहिले अब यो हुन त प्याप्सन सुरु भएदेखि नै हाम्रा अग्रजहरूले, अगाडिका कार्य समितिहरूले पनि थुप्रै कामहरू गर्दै आउनुभएको थियो। तर तुलनात्मक रूपमा यो हाम्रो कार्यकाल चाहिँ अलिकति ह्याट्रिक नै भयो जस्तो लाग्छ क्या, माइलस्टोन नै भयो जस्तो लाग्छ।
हजुर
यही बेलामा चाहिँ नि शिक्षा विधेयकका कुराहरू, यही बेला 45% छात्रवृत्तिलाई चाहिँ फैसला गर्ने कुराहरू, यही बेला चाहिँ नि विभिन्न खालको स्थानीय तहमा दिएको शिक्षालाई दिएको अधिकार प्रयोग गर्ने कुराहरू भए होइन।
हजुर हजुर।
कहिले चाहिँ नाम परिवर्तन गर्नुहोस्, अङ्ग्रेजी नाम हुँदैन भनेर आएका हुन्छन्, कहिले चाहिँ सबै तपाईँहरूको खातापत्र देखाउनुहोस् भनेर आएको हुन्छ। विभिन्न अप्ठ्यारो, यति अप्ठ्यारो छ। यही बेलामा चाहिँ विद्यार्थी सङ्गठनहरू, राजनीतिक दलहरू सबैतिरबाट चाहिँ आक्रमण भएको बेलामा हामी यस्तै यस्तै मिलाउने कुरामा चाहिँ एकदमै व्यस्त छ। प्लस समग्र शिक्षालाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, कसरी कक्षा कोठालाई सुधार गर्न सकिन्छ, समग्र स्कुललाई सुधार कसरी गर्न सकिन्छ, अन्तर्राष्ट्रिय स्तरको शिक्षा कसरी दिन सकिन्छ भनेर तालिम गोष्ठी सेमिनारका कार्यक्रमहरू पनि हामीले गरिराखेका छौँ।
जस्तो यहाँहरूको जुन अब सङ्गठनले चाहिँ अधिकांश तपाईँहरूको चाहिँ जस्तो चाहिँ इन्भेस्टरको होइन, तपाईँको संस्थाको बारेमा चाहिँ आवाज उठाउँछ होइन, अप्ठ्यारो पर्दाखेरि बोलेको सुनिन्छ, तर विद्यार्थीको विषयमा, अभिभावकलाई हुने अन्याय अत्याचारको विषयमा, शुल्कको विषयमा होइन, विभिन्न गतिविधिहरू हुन्छ, यसलाई त अझ ढाकछोप गर्नलाई चाहिँ अगाडि सर्छ भन्ने पनि आरोप छ नि त।
होइन, यसको चाहिँ के रहेछ भने नि, जस्तो सबै विद्यार्थीहरूले प्राइभेट स्कुल पढ्नुपर्छ भन्ने होइन कि सरकारी स्कुलहरू छ, हामी पनि त्यहीँ पढेर आएका हौँ।
हजुर,
सरकारी स्कुललाई राम्रो बनाउनुपर्छ। सरकारी स्कुल राम्रो हुने बित्तिकै भनेको जो फी तिर्न असक्षम हुनुहुन्छ उहाँहरूले प्राइभेट स्कुलमा पाएको गुणस्तर त सरकारी स्कुलमा पनि पाउनुहुन्छ नि त, जबकि सरकारी स्कुल पनि सुधार भए पछाडि एउटा त्यो पाटो रह्यो। अर्को कुरो चाहिँ कुनै पनि स्कुलले आफू खुसी शुल्क तोक्न सक्दैन। स्थानीय तहमा त्यसमा चाहिँ एउटा विद्यालय व्यवस्थापन समिति हुन्छ, त्यो समितिले चाहिँ हामी यति यति शुल्क लिन्छौँ भनेर पास गरेर शिक्षा शाखा नगरमा लगिसके पछाडि उहाँहरूले ओके भने पछाडि मात्रै लिन पाउँछ क्या।
समिति, हजुर,
त्यसले गर्दाखेरि मर्कामा पर्ने नपर्ने भन्ने त्यो निकायले पनि हेर्छ एउटा। अर्को कुरो जस्तो अब हामीसँग यस्तो स्कुलहरू छ जहाँ 500 रुपियाँ लिएर पढाउने स्कुल पनि छ र लाख रुपियाँ लिएर पढाउने स्कुल पनि छ प्राइभेटमा होइन।
प्राइभेटमै, हजुर हजुर।
लाख रुपियाँ लिएर पढाउने स्कुलको बच्चा त्यो 500 तिरेर पढ्ने स्कुलमा त पक्कै पनि सुट हुँदैन, अथवा 500 रुपियाँ तिरेर पढ्ने बच्चा त्यहाँ गएर फेरि पढ्न सक्दैन। उसले त्यहाँ चाहिँ निःशुल्क शिक्षा पायो भने पनि त्यसको अरू क्राइटेरियाहरू पुरा गर्न नसक्ला, उसको हरेक कुराहरू नमिल्न सक्ला। त्यसले गर्दा यो फरक फरक चाहिँ छ। फरक फरक कसरी छ भन्दा
अनि यतिको असमानता किन त शिक्षामा छ?
होइन, यो सुविधाको हो नि त्यो।
शिक्षा त सबैको अधिकार होइन र?
हामी पनि त्यही भन्छौँ, राज्यको कुरो पनि त्यही छ, संविधानमा पनि त्यही उल्लेखित छ, सबै कुराहरू छ।
हजुर,
तथापि हामीले यहाँ जस्तो हिजो 10 वर्ष 15 वर्ष अगाडि मात्रै हेर्ने हो भने पनि नेपालको नजिकैको मुलुक भारतलाई हेर्ने हो भने कालिम्पोङ, सिक्किम, दार्जिलिङ, देहरादुन अनि नैनीताल लगायतका स्कुलहरूमा चाहिँ नेपाली विद्यार्थीहरूले प्याक हुन्थे। हेर्नुहोस् है, यहाँ अहिले हामीले लिएको भन्दा बढी शुल्क तिरेर त्यहाँ जान्थे। तर त्यही शिक्षा हामीले यहाँ दिन सक्ने भए पछाडि आज विद्यार्थीहरू रोकिएका छन्। यो अब हामी आत्मनिर्भर भएका छौँ भन्नुपर्छ। हामीले यहाँ यी स्कुलहरू नखोलेको थियो भने ती विद्यार्थी अहिले पनि उहीँ जान्थे, अथवा हाम्रै बच्चा बच्ची पनि हामीले सोचेको जस्तो चाहिँ यहाँ शिक्षा पाएनौँ भने हामी बरु के गरेर हुन्छ बाहिरै पढाउन पठाउँथ्यौँ होला होइन, शिक्षा चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरामा एउटा त्यो रह्यो। अर्को चाहिँ अहिले पनि मलाई लाग्छ झन्डै 5000को हाराहारीमा अहिले पनि भारत लगायत विभिन्न मुलुकहरूमा नेपालबाट पढ्न गएका विद्यार्थीहरू छन्। हामी अहिले पनि एयरपोर्ट गएर हेऱ्यौँ भने देख्छौँ। त्यो के त भन्दाखेरि यहाँ 1 लाख 1.5 लाख रुपियाँ लिएर मेरो बच्चालाई यसले के सुविधा दिन सक्छ र भनेर उहाँ गएर 5 लाख आइसी तिरेर पढाइराख्नु भएको छ। भनेपछि त्यो विद्यार्थीहरू रोक्ने स्कुल पनि यहाँ चाहिन्छ जस्तो मलाई लाग्छ।
हुन त यो शिक्षा क्षेत्र यहाँहरूको लागि अब भन्दाखेरि सेवामुखी व्यवसाय हो भन्नुहुन्छ, तर यो हुँदै गर्दाखेरि तपाईँहरूको चाहिँ समाजप्रतिको एउटा उत्तरदायित्व पनि त केही होला नि त, के छ त ती कुराहरू?
त्यही कारणले त हामीसँग करिब 30 लाख विद्यार्थीहरू छन्, 4 लाख शिक्षक कर्मचारीहरू छन्।
हजुर,
त्यो पनि एउटा राज्यलाई भार पर्ने कुराहरू हामीले त्यसलाई केही थेगेको छौँ भन्ने हामीलाई लाग्छ। हाम्रो सामाजिक उत्तरदायित्वमा एउटा त्यो पनि पर्छ। अर्को सामाजिक उत्तरदायित्वमा शिक्षा ऐनमा तोकिएको 10% छात्रवृत्ति दिनुपर्ने भन्ने कुरालाई 10% छात्रवृत्ति दिएर एउटा बच्चा बच्चीहरूलाई स्कलरसिपमा हामीले पढाइराखेका छौँ। र अर्को हाम्रो जति पनि इन्कम हुन्छ र एक्सपेन्डिचर होइन, त्यो बिचको पैसा नाफा भएको खण्डमा होइन, सबैको नाफा हुन्छ भन्ने छैन, नाफा भएको पैसाको चाहिँ कर तिरेर त्यसलाई चाहिँ व्हाइट मनीहरू पनि बनाउने र त्यो पैसाले अरू काममा लगानी गर्न पनि सक्ने परिस्थिति पनि भइरहेको छ। यसमा
जस्तो अहिले प्याब्सनले अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको लागि घोषणा अस्ति भर्खरै गरेको छ, यो कहिले हुँदैछ सर?
मङ्सिरको 24 र 14 र 15 अर्थात् नोभेम्बरको 29 र 30 तारिकमा होटल हायतमा एक वर्ष अगाडि दोस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन गऱ्यौँ।
हजुर हजुर हजुर।
त्यसै दिन तोकेको तेस्रो शैक्षिक सम्मेलन सम्बन्धी र यसमा हामीसँग 400 सिट छ। भारत, बङ्गलादेश, पाकिस्तान, भियतनाम, श्रीलङ्का, भुटान लगायतका शिक्षाप्रेमीहरूले पनि भाग लिने निश्चित भइसकेको छ। र किनोट स्पिकरको रूपमा चाहिँ क्यानाडा अनि बेलायत र फिनल्यान्डबाट आउनुहुनेछ।
यसको मुख्य उद्देश्य के हो, यो आयोजना गर्नुको मुख्य उद्देश्य?
यो चाहिँ हामी कक्षा कोठा कसरी सुधार गर्न सकिन्छ, शिक्षकहरूलाई चाहिँ कसरी तयारी गर्न सकिन्छ, अहिलेको चाहिँ नि मोडर्न एजुकेसनमा चाहिँ कसरी यसलाई अझ राम्रो गर्न सकिन्छ, प्रोग्रेसिभ कसरी बनाउन सकिन्छ र अन्तर्राष्ट्रिय स्तरको शिक्षा चाहिँ नेपालमै कसरी दिन सकिन्छ अथवा नेपालको समग्र शिक्षालाई कसरी सुधार गर्न सकिन्छ, प्राइभेट स्कुल मात्रै होइन सरकारी स्कुललाई पनि कसरी राम्रो बनाउन सकिन्छ भन्ने मेन विषय हो। र अन्तर्राष्ट्रिय स्तरको शिक्षा यहीँ दिन सकियो भने अहिले नेपालबाट बाहिरिने विद्यार्थीहरूको सङ्ख्या यति धेरै छ, त्यसमा विद्यार्थीहरू मात्रै जाँदैन कि हाम्रा चाहिँ अबका कर्णधारहरू पनि जाने र पैसा पनि पढ्न जाँदा सँगसँगै लाने भएको हुनाले हामीलाई आर्थिक पनि त्यत्तिकै चपेटा पर्छ यो मुलुकलाई। र युवाहरू पनि विदेशी नै हुँदाखेरि युवाहरूको चाहिँ भोलि यहाँ क्राइसिस पनि हुनसक्छ। त्यसले गर्दा नेपालमै उहाँको शिक्षा दिन सक्यो भने नेपालमै ती विद्यार्थीहरूले पढ्न पाउन् र उहाँहरूलाई रोक्ने वातावरण सिर्जना होस् भन्ने
भनेपछि अन्तर्राष्ट्रिय लेभलको शिक्षाको अभावले गर्दाखेरि विद्यार्थी पलायन हुन्छ यहाँको।
एउटा त्यो पनि हो, र हामी यहीँ रोक्न सक्ने। र अर्को कुरो चाहिँ विभिन्न मुलुकबाट अथवा अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरू चाहिँ नेपालमा होइन, विभिन्न खालको हावापानी छ यहाँ त, नेपालमा कस्तो खालको चाहिँ हावापानीमा बस्न चाहनुहुन्छ, गर्मी ठाउँ हो कि अलिकति ठिक्कको शीतलमा ठाउँ, अलिकति चिसो हो कि अथवा हिमाल नजिकै हो कि कहाँ चाहिँ पढ्न रुचाउँछन्, त्यस्ता खालका विद्यार्थीहरू अब 2-4 लाख विद्यार्थीहरू यहाँ नेपालमा भित्राउन सकियो विदेशी विद्यार्थीहरूलाई भने उहाँहरू त डलर पनि आउने भयो, उहाँहरूलाई पुर्याउन आउँछ परिवार, भेट्न आउँछ साथीहरू, त्यसले गर्दाखेरि 8-10 लाख चाहिँ नि टुरिज्ममा पर्यटकहरूको चाहिँ सपोर्ट हुन्छ, त्यसले गर्दा त यहाँ डलरै डलर हुन्छ।
पर्यटन।
यतातिर पनि हामीले चाहिँ नि सोचेका हौँ। तर यसको लागि चाहिँ अब सिङ्गो राज्यले सरकारले पनि हामीलाई सपोर्ट गर्नुपर्छ। अहिले अब शिक्षा मन्त्रालयले त प्रत्यक्ष रूपमा हामीलाई चाहिँ सहजीकरण गरी पनि राखेको छ, ब्रिटिस काउन्सिलले पनि सहजीकरण गरिराखेकै छ।
जस्तो अघि भर्खर यहाँले भन्नुभयो, अब पहिलाको दिनमा, विगतको दिनमा विद्यालय विद्यार्थीहरू पढ्नको लागि, विद्यालय लेभलको विद्यार्थीहरू पढ्नको लागि भारतदेखि अन्य देशहरू जाने गर्थे, त्यो अहिले चाहिँ एकदम कम छ। तर अहिले तपाईँको चाहिँ +2 पछि कलेज लेभलको पढ्नको लागि विद्यार्थी बाहिर जाने चाहिँ एकदम बढिरहेको छ। यो यहाँले भने जस्तो कि अन्तर्राष्ट्रिय लेभलको एजुकेसन नभएर हो?
दुई तिनवटा कुरा हो, एउटा यो पनि हो, र अर्को साथसाथै के छ भने कोही एउटा ब्याचलर्स पढ्दै गरेको विद्यार्थीले पढ्दै कमाउने अथवा कमाउँदै पढ्नेलाई चाहिँ परिभाषित होस् भन्ने चाहन्छ।
हजुर हजुर।
अथवा एउटा ब्याचलर्स पढ्दै गरेको विद्यार्थीले 20-50 हजार रुपियाँ उसले कमाउनुपर्छ सर। त्यो खालको वातावरण यहाँ हुने हो भने उहाँहरू रोकिन्छ, अन्तर्राष्ट्रिय स्तरको शिक्षा पनि यहीँ पाउँछ र उहाँ गएर कमाउने पैसा पनि यहीँ उसले बचाउन सक्छ। बाहिर गएर आज कोही पनि विद्यार्थीहरूले काम गर्यो भने 20-50 हजार बचाउन सक्दैन, एकदमै गाह्रो हुन्छ त्यहाँ तपाईँको। र अधिकांश विद्यार्थीहरू 80% 90% विद्यार्थीहरू त पढाइमा राम्रो सुधार गर्न सकेकै छैनन्। उनीहरू त्यहाँ भिसा पाउनको लागि, त्यहाँ अडिराख्नको लागि चाहिँ नि कलेज एडमिसन गर्नुपर्ने कुरा एउटा हुँदो रहेछ। त्यसले गर्दा कलेज एडमिसन गर्ने बित्तिकै भनेको कलेजमा तिर्ने पैसा उसले कमाउनै गाह्रो हुँदो रहेछ, बचाउने कुरो त परै छोडौँ। त्यसले गर्दाखेरि युनिभर्सिटीसम्म पुग्ने, युनिभर्सिटी पास गर्ने विद्यार्थी भनेको 10-20% मात्रै छ विदेशमा। यहाँ चाहिँ त्यो वातावरण हो भने धेरै विद्यार्थीहरूले यहाँ चाहिँ युनिभर्सिटी सक्छन्।
जस्तो राम्रो शिक्षा दिनु सरकारको दायित्व हो, जुन यहाँहरूले पनि वहन गर्नुभयो। राम्रो रोजगार दिनु सरकारको दायित्व हो, यहाँहरू किन वहन गर्नुहुन्न?
होइन, यस्तो छ, हामीले पनि हाम्रो ठाउँबाट त वहन गरिरहेछौँ।
अनि कि त्यसमा चाहिँ नाफा हुँदैन भन्ने हिसाबले हो कि
होइन, यस्तो छ, जस्तो अहिले जति पनि प्राइभेट सेक्टरका कम्पनीहरू खुलिराखेका छन् नि होइन, जस्तो अब हिजोको पञ्चायतकालमा हेर्ने हो भने पञ्चायतकालमा भएका जति पनि उद्योग कल कारखानाहरू छन् आज तीहरू बन्द भएका छन्। तथापि फेरि पनि हामी जस्तै प्राइभेट सेक्टरबाट खोलिएका कम्पनीहरूमा त हामीले काम दिइराखेका छौँ नि त, चाहे त्यो IT सेक्टरमा होस्, चाहे चाहिँ इन्डस्ट्रियल सेक्टरमा होस् होइन, चाहे चाहिँ अरू उत्पादन गर्ने क्षेत्रमा हाइड्रोहरू नै होस्, यसमा धेरै इन्जिनियरहरू, अरू चाहिँ अब सिएहरू भए, अकाउन्टेन्टहरू भए, नन स्किल लेबरहरू भए, स्किल लेबरहरू भए, धेरैले काम दिएको छौँ। हामीले त्यो दायित्व निर्वाह गरिरहेका छौँ। तर सरकारको तर्फबाट हिजोका उद्योगहरू सबैलाई अहिले पनि स्थापित गर्ने हो भने यी कोही पनि बाहिरिनु पर्दैन। हेर्नुहोस्, आज तपाईँको चाहिँ अधिकांश सामानहरू बाहिरबाट किनेर ल्याउनु पर्ने हुन्छ होइन, आयात गर्नुपर्ने हुन्छ। यहाँबाट हामीले निर्यात गर्न पाउने हो भने त त्यो देशको लागि पनि त्यो चाहिँ एउटा समग्र कमाइको कुरा भयो। हाम्रा विद्यार्थीहरू पनि रोकिने भए होइन, यहाँ काम पाउने भए, आफ्नै परिवारसँग बसेर काम गर्न सक्ने भए होइन। एउटा यो विश्वलाई हेर्नलाई त त्यहाँ अमेरिकै हेर्नलाई अमेरिकै जानु पुगिराख्नु पर्दैन, आज हातमै हेर्न सकिन्छ, हातमै महसुस गर्न सकिन्छ। त्यो भनेको त कहिलेकाहीँ बिदा मनाउन जाने ठाउँ, 2-4 दिन 2-4 हप्ता घुम्न जाने ठाउँ हो त्यो परिवार लिएर।
घुम्न जाने।
आज देशै छोडेर, आफ्नो बाबुआमै छोडेर, आफ्नो चाहिँ जन्म दिने सारा लाई बाबुआमालाई छोडेर, परिवारै छोडेर, देशै छोडेर त्यहाँ जानुपर्ने परिस्थिति थिएन।
जस्तो रोजगारको, राम्रो रोजगारको अवस्था यहाँ सिर्जना गऱ्यौँ भनेदेखि विद्यार्थीहरू पलायन हुने सम्भावना कम हुन्छ।
धेरै कम्ती हुन्छ, त्यो तुरुन्तै हुन्छ। मैले अघि भनिनँ, यहाँका जति पनि बन्द भएका यो अब राजनीति खिच्चातानीले गर्दा अब हेरौँ न, त्यो गोरखटाली टायर उद्योग, भृगु कागज उद्योग होइन, तपाईँको चाहिँ विराट जुट मिलदेखि लगायतका होइन, यहीँ हिमाल सिमेन्ट कारखाना लगायतका यहाँ 80 भन्दा बढी बन्द भएका छन् क्या।
हजुर,
त्यो यहाँ चाहिँ सुरु गर्ने हो भने त दुईवटाबाट फाइदा छ। एउटा चाहिँ नि आयात हुने बित्तिकै भनेको हाम्रो चाहिँ पैसा बाहिर जान्छ, त्यो ठ्याक्कै रोकिन्छ, हामी केही न केही आत्मनिर्भर हुन्छौँ हरेक क्षेत्रमा। र अर्को कुरा चाहिँ नि जति पनि उत्पादन भएका छन् हाम्रा मेन पावरहरू, त्यो मेन पावरहरूले यहीँ काम पाउँछन्, यो त फरकै पर्दैन यसमा त। तर त्यतातिर चाहिँ कहाँ के अब टेक्निकल कुराहरू के बिग्रेको छ, कानुनी बाधा अडचनहरू केही त्यस्तो पो छन् कि, नत्र भने यो केले रोक्छ भन्नुहोस् त। आज तपाईँको एउटा काहीँ चाहिँ नि खोलामा राम्रो खालको पानी आइराखेको छ, त्यहाँ हाइड्रो गरौँ न भनौँ भने 2-3 वर्ष लाग्छ त्यसको कागजपत्रहरू डकुमेन्ट तयार गर्नको लागि।
यो रोजगारको लागि यहाँहरूको सङ्गठनले आवाज किन नउठाएको त?
होइन, हामी उठाइराखेको छौँ नि, यसैका आवाजहरू त हुन् नि यी।
हजुर हजुर
जस्तो अहिले तपाईँसँग मैले कुरा गरेँ यही त हो नि आवाज, यिनै आवाजहरू हुन्।
हजुर।
सरकार जो सरकार आए पनि हामीले डायलग गरिराखेका छौँ। शिक्षाको सुधारको लागि हो भने शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीसँग जो आए पनि हामीले कुराकानी गरिराखेकै छौँ होइन। हाम्रा काम गर्ने कर्मचारीहरूलाई कसरी चाहिँ उहाँहरूको फ्युचर चाहिँ सुनिश्चित गर्न सकिन्छ त्यो सेक्टरसँग कुरा गरिराखेकै छौँ होइन। हामीले चाहिँ रिजल्टलाई कसरी राम्रो गर्न सकिन्छ त्यसको विषयमा पनि हामी चाहिँ करिकुलमदेखि लिएर चाहिँ क्वेसन मेकिङदेखि लिएर सारा चाहिँ परीक्षा नियन्त्रण कार्यालयदेखि सबैसँग हामीले कुरा गरिराखेकै छौँ। युनिभर्सिटीहरूसँग हाम्रा कुराकानी भइराखेकै हुन्छ होइन। कसरी यसलाई सहज बनाउन सकिन्छ भन्ने कुरा भइरहिराखेको हुन्छ। विदेशी विद्यार्थीहरूलाई यहाँ ल्याउनको लागि त भिसाको समस्या रहेछ, कसरी त्यो भिसा चाहिँ सहज बनाउन सकिन्छ, कानुनी बाधा अडचनलाई कसरी खुकुलो बनाउन सकिन्छ भनेर हाम्रो चाहिँ बहस चलिराखेकै छ।
यिनै कुराहरू हुन्। तर जसरी हामी प्राइभेट सेक्टरहरूलाई खुलेर लगानी गर्नुपर्ने वातावरण सिर्जना हुनुपर्ने, त्यो सिर्जना अहिले पनि भएको छैन। सरकारले त्यसलाई पनि चाहिँ अलिकति नर्मलाइज गरिदियो, अलिकति चाहिँ सजिलो बनाइदियो भने र आफूले पनि चाहिँ कसरी चाहिँ यहाँ कतिपय सामानहरू यहीँ स्वदेशमै चाहिँ उत्पादन गर्न सकिन्छ होइन भनेर सोचिदियो भने त्यो हुन्छ जस्तो लाग्छ न।
जस्तो
अहिले तपाईँले लगाएको ड्रेस, मैले लगाएको ड्रेस यो बाहिरबाट ल्याएर किनिराख्नु पर्ने थियो र त्यो हेटौँडा कपडा उद्योगलाई चाहिँ राम्ररी बनाएको थियो भने हामी त्यही कपडाहरू लाउँथ्यौँ, हाम्रो बच्चा बच्ची स्कुलमा त्यही कपडाहरू लाउँथ्यो होला। त्यसले गर्दाखेरि कति धेरै पैसाहरू बच्थ्यो होला, कति धेरै मान्छेले काम पाउँथ्यो होला नि।
जस्तो नेपालको शिक्षा कतिको टेक्नोलोजी फ्रेन्डली छ सर? अब विश्व शिक्षा त तपाईँको एआईमा गइसक्यो, हामीलाई त्यही डिजिटल एजुकेसन पनि हम्मे हम्मे छ, कस्तो छ सर?
स्कुल सेक्टरमै चाहिँ भर्खर बाँबे नै सर्दैछ, यो चाहिँ एकदमै आवश्यकता छ, ढिलो चाँडो भइ नै हाल्छ।
हजुर
भर्खरै 2-3 वर्ष अगाडि हामीले खेपेको कोरोना काल जुन थियो त्यसले चाहिँ बाध्य भएर या नभएर थोरै टेक्नोलोजी फ्रेन्डली हुनलाई चाहिँ स्कुललाई बाध्य गरायो र त्यहीँबाट कतिले कन्टिन्यू गरिरहेका छन्, कतिले पछाडि सिकेर गरिरहेका छन्, तर यतिले पुग्दैन।
हजुर।
जब 12 कक्षा सकिसके पछाडि आफै बुझेर यहाँका विद्यार्थीहरूले टेक्नोलोजीका सब्जेक्टहरू होइन, आइटीहरू भए, अन्य कुराहरू भए पढेको हुनाले आज विदेशीको त्यस्ता विद्यार्थीहरूमा विदेशीको आँखा गएको पनि त्यही कारणले हो। त्यस्तो खालको विद्यार्थीहरू उत्पादन हुने ठाउँ यहाँ प्रशस्तै छ, तर स्कुल लेभलदेखि नै त्यो चाहिँ अलिकति कमै छ। त्यसलाई हामीले अलिकति टाइम लाग्छ होला गर्दैछौँ।
जस्तो बाहिरको तुलनामा तपाईँको डिजिटल एजुकेसन नेपालमा खासै इफेक्टिभ देखिएन, त्यो एउटा चाहिँ तपाईँको एफोर्ड गर्न नसकेर हो कि जनताले, या तपाईँको चाहिँ अब त्यो हाम्रो जुन पाठ्यक्रम छ त्यो चाहिँ डिजिटल फ्रेन्डली नभएर, टेक्नोलोजी फ्रेन्डली नभएर हो?
टेक्नोलोजी फ्रेन्डली नभएर हो, नभएर त्यसैलाई त्यो फ्रेन्डली नभए पनि हामीले चाहिँ कतिपय कुराहरू त्यसलाई चाहिँ आफै मिलाएर आफ्नै चाहिँ IT डिपार्टलाई सरसल्लाह गरेर उनीहरूलाई काम दिएर पनि प्राइभेट स्कुलहरूले त गरिराखेकै छन्।
हजुर।
अहिले अब हरेक स्कुलहरूमा चाहिँ नि स्मार्ट बोर्डहरू राखेर सरकारी स्कुलहरूमा पनि त्यो राखेर चाहिँ काम चाहिँ गरिरहेका छन्, तर त्यसको लागि मेन पावरहरू चाहिँ तयारी गर्नु पऱ्यो। म चाहिँ नाम नलिउँ, एक दुईवटा स्कुलहरू हेर्न गएको थिएँ, सरकारी स्कुलहरू विशेष गरेर, त्यहाँ थुप्रै स्मार्ट बोर्डहरू छन्, कुनै पनि चलाउन सकेका छैन, कारण मेन पावर नभएर त्यस्तो परिस्थिति छ। त्यसले गर्दाखेरि मेन पावर पनि पहिले सँगसँगै तयार चाहिँ गर्दै लानुपर्छ, अनि मात्रै यो टेक्नोलोजी फ्रेन्डली हुन्छ।
यो जस्तो टेक्नोलोजी फ्रेन्डली भन्दा भन्दै हामी डिजिटल एजुकेसनमा जाँदा जाँदै हाम्रो यो वर्षको 10को पनि र 12को पनि रिजल्ट एकदम विक आयो होइन। अब यो चाहिँ हाम्रो चाहिँ जस्तो विद्यार्थीलाई पनि नहुने हो कि होइन? अब यो रिजल्टको चाहिँ यतिको विक आउनुको कारण के हो त फेरि?
दुई चारवटा कुरा छन् सर यसमा है।
हजुर,
अब घोकन्ते विद्या चाहिँ ठिक हुँदैन भन्ने जुन भाष्य निर्माण भइराखेको छ नि, घोकन्ते विद्या नभए प्र्याक्टिकल्ली विद्या त हुनु पर्यो, प्र्याक्टिस त गर्नै पर्यो प्र्याक्टिकलको लागि। त्यसमा विद्यार्थीहरू अहिले यस्तो ब्याक छन् नि, नहुने नहुने कुरामा उहाँहरूको बढी ध्यान जान्छ, हुने हुने कुराहरूमा अलिकति कम ध्यान गइराखेको छ। त्यसले गर्दा पनि रिजल्ट चाहिँ थोरै घटे जस्तो भएको। र अर्को कुरा, हाम्रो पाठ्यक्रममै सुधार गर्नुपर्छ, हाम्रो चाहिँ नि प्रश्नपत्र निर्माणमै सुधार गर्नुपर्छ र कपी करेक्सनमै सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबभन्दा यसको चाहिँ नि मलाई चाहिँ एकदम खड्किराख्ने विषय चाहिँ एक वर्षसम्म पढेका दसौँ सब्जेक्टहरू होइन, 5-7 वटा सब्जेक्टहरू वर्ष दिनसम्म पढेको 3 घन्टामा, अहिले त अब 2-2.5 घन्टामा लेखेर त्यसको मापन कसरी गर्न सकिन्छ एउटा विद्यार्थीको?
भनेको चाहिँ यो हामीले गर्ने मूल्याङ्कन प्रणाली नै गलत छ।
मूल्याङ्कन विधि मैले अघि भने नि, मूल्याङ्कन विधि मूल्याङ्कन पद्धतिमा त आमूल परिवर्तन ल्याउनुपर्छ, एकदमै सुधार ल्याउनुपर्छ।
हजुर।
हामी चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष श्रम सरसँग पनि हामी बस्यौँ यो विषयमा होइन। हामी प्याब्सन अनि त्यहाँबाट परीक्षा नियन्त्रण कार्यालय मिलेर एउटा केही कार्यक्रम गरौँ न भन्ने कुराहरू पनि भइराखेको छ। यसलाई कसरी सुधार गर्न सकिन्छ, कसरी धेरै विद्यार्थीहरू पास हुन सक्छन्, कसरी विद्यार्थीहरूलाई चाहिँ पढ्नतिर इन्करेज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी पनि चिन्तित छौँ यो विषयमा चाहिँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शिक्षाका कुरा हेरेर बस्नुभएका, जनता टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी अभिभावकलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो धेरै महत्त्वपूर्ण त छैन, तथापि हामीले अहिले हाम्रो पालामा कक्षा 10मा एसएलसी दिन्थ्यौँ, स्कुल लिभिङ सर्टिफिकेट त्यहाँ हुन्थ्यो। अब स्कुल लिभिङ भनेको 12 कक्षामा हो, तर पनि 10 क्लासको एसईलाई हेर्ने दृष्टिकोण अझै पनि पहिलेकै जस्तो छ आम अभिभावकहरूको, आम विद्यार्थीहरूको। त्यसले गर्दाखेरि अब चैत महिनामा हुने 10 क्लासको एससी विद्यार्थीहरूको लागि अभिभावक स्कुलले मात्रै होइन, टिचरले मात्रै होइन, अभिभावकहरूको पनि महत्त्वपूर्ण जिम्मेवारी हुँदो रहेछ। त्यसले गर्दा अभिभावक, शिक्षक र विद्यार्थीहरू मिलेर कसरी विद्यार्थीले चाहिँ राम्रो खालको रिजल्ट निकाल्न सक्छन्, कसरी विद्यार्थीहरूलाई प्रेसर नभइकन पढ्न सक्छन् भन्ने विषयमा यहाँहरूले अलिकति सचेत रहनको लागि म आग्रह गर्न चाहन्छु। र सँगसँगै 12 कक्षाको एसएलसी परीक्षा त्यस पछाडि हुन्छ। एसएलसी परीक्षा चाहिँ खास परीक्षा हो। त्यो परीक्षाको लागि आफ्ना विद्यार्थीहरूलाई अहिले त अझै पनि के धङधङ्गे छ भने 10 कक्षा सकेर 11 कक्षा कोही एडमिसन हुन जान्छ भने त्यसलाई चाहिँ कलेज जाने भन्छ, त्यो कलेज होइन, त्यो स्कुल हो। र 11 कक्षामा अर्को स्कुल नै चेन्ज गरिराख्नुपर्छ भन्ने पनि छैन, त्यहाँ छ भने त्यहीँ पढ्दा राम्रो 12 कक्षासम्म। र 12 कक्षा पछाडि 12 कक्षाको रिजल्टलाई चाहिँ यहाँहरूले अत्यन्तै गम्भीरताका पूर्वक हेर्नुभयो भने यसले चाहिँ पक्कै पनि आज हामीले यहाँ डिस्कसन गरेको कुराहरूसँग मेल खाने खालको मेन पावर उत्पादन हुन्छ भन्ने मलाई लाग्छ। 12 कक्षाको एसएलसी परीक्षामा राम्रो गरो, त्यो पढ्ने बानी बस्यो भने त्यसले ब्याचलर्स, मास्टर्स, एमफिलसम्म राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ।
एकदम व्यस्तताको बावजुद पनि यहाँले आफ्नो अमूल्य समय दिनुभयो, राम्रा विचारहरू राख्नुभयो, त्यसलाई सरलाई धेरै धेरै धन्यवाद छ।
सोनी सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर जनता टेलिभिजन जो जनताको घर घरमा पुगेको छ, म जनता टेलिभिजनलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो प्याब्सनका महासचिव, नेक्सस स्कुलका प्रिन्सिपल मिस्टर आरबी कटवाल। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।